नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई लो ब्लड प्रेसरको लागि योगा भिडियो लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। आजको टपिक सुरु गरौँ। स्पेसल्ली धेरै मानिसहरू चाहिँ हाई ब्लड प्रेसरबाट सफरिङ हुनुहुन्छ, पीडित हुनुहुन्छ, तर लो ब्लड प्रेसर पनि धेरै अहिलेको एडल्टमा हाम्रो यङ जेनेरेसनहरूमा चाहिँ बढी लो ब्लड प्रेसर हुन्छ। यो चाहिँ खास कारण यसका लक्षणहरूमा चाहिँ डिजिनेस हुन्छ, बेला बेलामा भमिट आउला जस्तो हुन्छ, उठ्दा चाहिँ झनन्न घुमाउँछ, त्यसै गरेर फेरि केही काम गर्न मन लाग्दैन, एकदम अल्छी शरीर, एकदम लेथार्जिक हुन्छ, नोसिया जस्तो हुन्छ, धेरै लक्षणहरू हुन्छ। तपाईलाई पनि त्यो लक्षण भएको हुनसक्छ। त्यसपछि फेरि मैले तपाईलाई बिस्तारै यसलाई समाधान गर्नको लागि खानपानमा ध्यान दिनुहोला। खानपान चाहिँ तपाईँ लिगो राइस अथवा यो मुलेठीको चिया बनाएर खानुहोस्। त्यसपछि तुलसीको चिया पनि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर फेरि तपाईँहरू कफी पनि राम्रो हुन्छ लो ब्लड प्रेसरको लागि। त्यस्तै गरेर फेरि तपाईँहरूले यसमा डार्क ग्रिनी भेजिटेबल्सहरूलाई खान सक्नुहुनेछ। त्यसै गरेर तपाईँहरूले बिस्तारै आफ्नो शरीरलाई इम्प्रुभमेन्टको लागि केही साना साना एक अभ्यासहरू गर्न सक्नुहुन्छ। यसमा चाहिँ लेन्थिन खानुहोस्, होल ग्रेन के अरे दालहरू खानुहोस्, त्यसपछि पानी प्रशस्त मात्रामा खानुहोस् र अलिअलि एक्सर्साइजहरूलाई पनि गर्नुहोस्। त्यसमा चाहिँ पहिलो योगासनमा तपाईँहरूलाई डाउनवर्ड फेसिङ डग यसरी 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै मैले छोटो छोटो देखाउँछु। त्यसै तपाईँले बालासना रिल्याक्स गर्नुहोस् छोटो, तर यसैलाई तपाईँले अहिले टाइम लिएर गर्नु होला है त। यसैलाई भिडियोलाई रोक्ने, त्यसपछि एकछिन गर्ने, त्यसपछि अगाडि बढ्ने गर्नु होला। मैले चाहिँ एकदम छोटो छोटो फर्ममा चाहिँ सिकाइरहेको छु। अब बिस्तारै तपाईँहरूले केही चेस्ट ओपनिङका योगा पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ यसरी पर्वतासना पनि गर्न सक्नुहुन्छ यसरी। र बिस्तारै अब तपाईँहरूको यदि आँखा जो के अरे ब्लरी जस्तो देखिन्छ, घुमाउँछ, केही गर्न सक्नुहुन्न भने चाहिँ योगासनहरू नगर्नुहोला, डाक्टरको सल्लाह अनुसार मात्रै गर्नुहोला। योग चाहिँ ठ्याक्कै उपचार गर्ने भनेको होइन, यसले चाहिँ हाम्रो जीवन पद्धतिलाई र हाम्रो स्पेसल्ली मनलाई र दिमागलाई चाहिँ एकै ठाउँमा ल्याउने चित्तवृत्ति निरोधको लागि चाहिँ योगासनहरू गर्ने गरिन्छ। त्यसै गरेर फेरि तपाईँले सुतेर सुप्तबद्ध कोणासना पनि गर्नुहोस् यसरी सिम्पली तरिकाले। र बिस्तारै फेरि बिचको सास लिनुहोस्, 1 2 3, सास फाल्नुहोस्, 1 2 3। सब आसनामा रिल्याक्स गरिदिनुहोस्। र बिस्तारै एउटा प्राणायाममा चाहिँ एउटा चन्द्रवेदी गर्नुहोस्। यो सूर्यवेदी, सरी है, चन्द्र होइन सूर्य। त्यसपछि फेरि बिस्तारै
मम्मी।
बिस्तारै ट्विस्टेड योगासना पनि गर्नुहोस्।
अभी 10:15 भयो।
भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।